Sangeeta, Doctor Sangeeta. Doctor Sangeeta.
Aunty नमस्ते।
ओहो नमस्ते, के छ नानुहरू? आज कताबाट आयो? घरबाट आएको हो? ए अनि ओहो आज तिम्रो बर्थडे?
आज मेरो बर्थडे रहेछ।
ल thank you, happy birthday to you cute फुच्चु। अनि मम्मी होइसिन्न घरमा? कहाँ गइसकेको छ त?
सपिङ।
ए आज बिदा है। ओहो त्यही भएर पो राम्री भएर आएको आज। यो कसले ल्याइदिएछ
यो बर्थडे।
बर्थडेमा मम्मीले? वा कस्तो राम्रो देखेको है। तिमी कस्तो राम्री छौ नि त नि मान्छे, ऊ फुच्ची पनि त्यस्तै राम्री है। अनि के बन्ने हो त अब ठुलो भएपछि? डाक्टर बन्ने? वा आन्टी जस्तै डाक्टर बन्ने? ए ल गुड गुड गुड। अनि अरू के के गर्न आउँछ त तिमीलाई? डान्स गर्न आउँछ? गीत गाउन आउँछ?
चाहिँ आउँदैन।
आउँदैन? डान्स गर्न आउँछ? Good girl good girl. ल thank you so much, chocolate दियो तिमीले, म एकछिनपछि खान्छु है त। ए तिमी डाक्टर बन्ने? ल अनि डाक्टर बन्ने मान्छेले धेरै मोबाइल चलाउनुहुन्छ त, फुत्तै मोबाइल तानिहाल्यौ त तिमीले त। अनि तिमी चाहिँ के बन्ने नि नानु?
टिचर।
टिचर बन्ने? Good girl. ल टिचर एकदम राम्रो टिचर बन्नुपर्छ है। अनि डाक्टर बाहेक अरू बन्न मन लाग्छ कि लाग्दैन? लाग्दैन। अनि हजुरलाई लाग्दैन?
लाग्दैन।
टिचर बन्न मन छ? ए ल गुड गुड। अनि अरू के के गर्न मन लाग्छ त अहिले स्कुलमा?
स्कुलमा खेल्न,
डान्स गर्ने गरेको छ? अनि गीत पनि गाउँछौ?
गीत गाउने गरेर पछि खेल्छ।
खेल्छु। अनि तिमी चाहिँ के के गर्छौ नि?
अनि सन्डे सन्डे डान्स हुन्छ अनि खेल्छ। अनि
गीत गाउन आउँछ कि आउँदैन? आउँदैन?
आन्टी हामी अहिले जान्छौँ है।
जान्छौ? ए ल त नि ल, thank you. म तिमीले दिएको चक्लेट एकछिनपछि खान्छु ल। Bye bye. ल भोलि पर्सि फेरि आऊ है।
बाई।
बाई।
अझ सुतिरहेछौ? बाहिर त्यस्तो घाम लागिरहेछ, बाहिर यसो बाहिर निस्क्यो भने त फ्रेस होइन्छ, सूर्यको किरणले शक्ति पनि दिन्छ कि। यो बिहानको चाहिँ भन्नु यो सूर्यको किरण त अति राम्रो हुन्छ। यो भित्रै घुम्सेर यसरी बसिरहेको कोठा भने त सधैँ मान्छे पनि बिरामी हुन्छ, मानसिक रोग हुन्छ मुख्य त, थाहा छ। यसरी बस्दाखेरि के के हुन्छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। बाहिर जाउँ, सुन्तला खाउँ, बदाम खाउँ, बसौँ, फ्रेस हुन्छ।
सुन्तला बदम तपाईँ नै खानु, घाम ताप्न तपाईँ जानु, तपाईँ खुरुक्क जानु त, त्यो चाउरी अनुहार लिएर नबस्नु त, खुरुक्क गइहाल्नु है, टेन्सन नदिनु, जानु।
हामीलाई किन सम्झिनु भयो दादा कुइकेल?
सबको मुटु झस्काउने, आत्मा तरसाउने, रावण रूप दर्शाउने को त्यो?
मेरो शेरहरू तिमीहरू आइपुग्यौ।
हामीलाई किन सम्झिनु भयो दादा कुइकेल?
आऊ बस।
दादा खुइखेल, सबैको तालचा खुल्ने खुइखेल।
हे बुढा, कुरा सुन राम्रोसँग। लु 84 गर्ने बेलामा यति राम्री बुढी तेरो अनुहार देखेर आ भन्ठानिस्। होइन, भ्रममा नपर, तेरो 4-5वटा घर देखेर आएकी। कुरा बुझ, माया जालमा फसिस, अब थला बसिस।
बाबु मुसा, ल सम्झाइदे।
मिलन्जेलको माया बिछोडिएसी बिस खुरुक्कन घर पास गर्दे, कुरा बुझिस? साला बोका बुढा।
ठिक गरिस् भाइ। अब चाहिँ मान्छे यसले
मान्नै पर्छ, नमाने।
हेलो,
हेलो,
के गरिरहेको छौ जानु?
सुतिरहेको छु, सन्चो छैन।
अनि के भयो तिमीलाई?
खोइ के भयो भयो, रोग लाग्यो।
अनि डाक्टरको बहिनीलाई नि रोग लाग्छ र भने
डाक्टरको बहिनीलाई चाहिँ रोग नै लाग्दैन र?
लाग्नु नपर्ने हो, घरमै डाक्टर हुँदा हुँदै।
घरको डाक्टरले निको बनाउने रोग होइन नि त मेरो, मायाको रोग लाग्यो नि। मेरो डाक्टर त तिमी हौ। मायाको रोग निको बनाउनलाई त मनपर्ने मान्छेसँग बोल्नु पर्यो, भेट्नु पर्यो, घुम्नु पर्यो, सबै कुरा भन्नुपर्छ।
मिलिन्जेलको माया बिछोडेसी बिस खुरुक्क घर पास गर्दै, कुरा बुझिस्?
के भयो है बुढा, सपना देख्यो है क्या नराम्रो हो? खुरुक्क सुत्नु।
घरमै कालो पालेपछि कतिखेर डस्छ थाहा छैन।
डाक्टर सङ्गीता, डाक्टर सङ्गीता।
नमस्ते माताजी।
नमस्कार।
नमस्ते।
के कामले आउनुभयो?
अब माताजी आफै अन्तर्यामी हुनुहुन्छ। मलाई एउटा समस्या पर्यो, त्यही भएर माताजीले सबै बुझ्नुहुन्छ जान्नुहुन्छ भनेर मलाई शान्ति पाउँछु कि माताजीबाट आएपछि भनेर म माताजीबाट आएको।
आत्तिनुहुन्न, धैर्य गर्नुहोस्, बिस्तार सबै काम कुरा ठिक हुन्छ। आत्तिनु पर्दैन, सबै ठिक हुन्छ, धैर्य गर्नुहोस् है।
के गर्दा छ नि होला त माताजी? पूजाआजा शान्ति स्वस्ति के गर्नुपर्छ हो कि दशा ग्रहहरू के बिग्रेर हो कि यस्तो मलाई चाहिँ नि भएको
हजुरले बुढेसकालमा बिहे गर्नुभएको हो?
हो माताजी। अब बुढेसकालमा अब यसो एक गिलास तातो पानी तताएर दिने पनि भएन, यसोले चाहिँ बाध्य भएर गरे हो माताजी मैले।
अनि दोस्रो बिहे गर्ने बेला भगवान्लाई पुकार्नु भएन? मैले दोस्रो बिहे गर्नलाई मलाई क्षमा दिनुहोस् भन्नु भएन हजुरले?
त्यो त अब केही सल्लाह दिने मान्छे नि भएन, भन्नु पनि भएन।
अनि हजुरको घर अगाडि त देवी माताको मन्दिर रहेछ त, बक्साउनु भएन त हजुरले?
हजुर
बक्साउनु पर्छ, पूजा दिनुपर्छ देवी मातालाई, अनि मात्रै राम्रो हुन्छ।
हजुर
हजुरलाई ज्यान मार्ने धम्की आएको रहेछ।
हजुर
अहिलेको अवस्थामा हिरा काट्ने हिरैमा राखेर भन्छन्, समय अनुसार चल्नुपर्छ। म एउटा मान्छेको नम्बर दिन्छु हजुरलाई, त्यो मान्छेलाई गएर भेट्नुहोस्, उसले सबै समस्या हल गरिदिनुहुन्छ।
हजुर, हजुरले भनेकै कुरा बुझिदिनु भयो, म अहिले गएर भेट्छु।
हस् हजुर, अहिले गएर भेट्नु होला है।
हस् हस् हस्।
हाई पारु, के छ, ठिक छौ नि?
ठिक छु। हाई, ठिक छु, जाम बसु।
हाई पारु, ठिक छौ नि?
के हो आज त दुईजना डन एकैचोटि देखाएको छु त। के लिन्छौ, तातो कि चिसो?
चिसो पानी खाऊँ न, एकदम गर्मी भएछ।
त्यसपछि सोचौँला।
ए हुन्छ,
घर त एकदम राम्रो रहेछ है।
डाक्टर सङ्गीताको घर नराम्रो हुने त कुरै भएन नि।
ल पानी।
Thank you.
Welcome.
Thank you Paru.
Hello, ए ल म आइहालेँ, मेरो एकछिन अर्जेन्ट काम पऱ्यो, म एकैछिनमा आइहालेँ है।
ल त ल, आऊ पारु बस। तिमी त डाक्टरको बहिनी, नर्स, अनि नेपालमा बस्ने सोच छ कि अनि विदेशमा बस्ने विचार छ?
हेरौँ, सोच्दैछु।
केही सहयोग चाहिन्छ भने भन्नु, म तयार छु।
हस्, भइहाल्छ नि।
अनि पारु,
हजुर।
विदेश जानुभन्दा चाहिँ नेपालमै बसेर हस्पिटल खोल्दा नि हुन्छ। त्यसको लागि चाहिँ म आफै चाहिँ तिम्रो लागि भन्नु मात्र भन, म चाहिँ आफै चाहिँ हस्पिटल चाहिँ नयाँ खडा गरिदिन्छु। तिमी ओके मात्र गर्नु न। ए आइसक्यो र?
सक्यो ठाउँ।
ए बस बस
लिएर
बस बस।
ए रचना, त्यो बुढो कति ज्यात्रो हो।
के भएर?
होइन, श्रीमती बिरामी भएपछि गल्ला भनेको त गल्दै गल्दैन त। केही आइडिया लगा न। सोच रचना, सोच।
भन बा, के भयो?
हो त, कति खाइयो कति खाइयो, कसो खाइयो कसो खाइयो, कसोले मासु खाइयो, कसको बियर खाइयो।
फोन लाउनुहोस् त बा।
हुन्छ सर, म
आत्मा तरसाउने।
बाबु मुसा, बुढाको फोन आयो त।
पक्कै पनि कुरा मिलेको हुनुपर्छ।
ए बुढा, मलाई सम्झ्यौ त? किन सम्झ्यौ?
ए मेरो कुरा राम्रोसँग सुन।
त चाहिँ को भया?
त देव हो भने म महादेव हो, त डन हो भने म महाडन हो।
बाच्यु खाए बाच्यु खाए दुई बारुलो। नेपालमा डन एउटा मात्रै छ।
बुढा र बच्चाहरूलाई चाहिँ थर्काउने काम नगर, बुझिस्?
बाबु मुसा भन्ने त
कुइकेल दादालाई थर्काउने को यो? ए कालले आज छुट्टी लिए जस्तो छ तेरो। तँलाई त म पाएँ भने चिउँदै सम्झाइदिएको छु मैले, भेटौँला।
केही पर्यो भने हामीलाई सम्झिनु होला बुवा, केही डराउनु पर्दैन तपाईँ।
सिद्धिने भयो त्यो आज, सिद्धिने भयो। कुइकेल दादामाथि यस्तो अभद्र व्यवहार। कुइकेल दादा, त्यसलाई म घिसारेर ल्याउँ कि बोकेर काँधमा हालेर ल्याउँ कि कुकुरलाई चाहिँ घिसार्दै घिसार्दै तपाईँको चरणमा ल्याउँ भन्नुहोस्।
आवेशमा ना भाइ, आवेशमा ना। साले को यो दादा कुइकेलाई थर्काउनेहरूले यसको काल नजिक आएछ।
त्यो बुढा अब सिद्धिने भयो।
ए भाइ, सुन राम्रोसँग, को त्यो जा, त्यसको घर गएर सालेलाई कठालो समातेर लिएर आइज।
यो मात्र होइन, म पनि जान्छु, तपाईँ पनि हिँड्नुहोस्, आउनुहोस्।
होइन भाइ।
सुन्न, रचनाले यस्तो एउटा आइडिया निकालेको छ, सुनिस् भने त त चकित पर्छस्, चकित। भन्दै त रचना।
सम्पत्ति कमाउन कति गाह्रो, सम्पत्ति कमाएर पनि जोगाउन त्यस्तै गाह्रो। यो त छैन, ठिक छैन। कसको विश्वास गर्ने कसको नगर्ने।
डाक्टर सङ्गीता जीवनलाई नयाँ रूप दिन्छन्। सङ्घर्षको कथा अटल बाचा। डाक्टर सङ्गीता हाम्रो आशा। डाक्टर सङ्गीता जीवनलाई नयाँ रूप दिन्छन्। सङ्घर्षको कथा अटल बाचा। डाक्टर सङ्गीता हाम्रो आशा।
हेलो हजुर, गुड आफ्टरनुन। हजुर कता होइसिन्छ? ए कति दिन लाग्ने भयो त अब? अझै 3 दिन? ओहो, धेरै दिन भयो त। यसो गरौँ हजुर, होइन मैले बुझेको छु काम धेरै छ बुझेको छु, तर अलिकति छोट्याएर आउनु कोसिस गरिछु न। म पनि बिजी छु क्या यहाँ हस्पिटलमा, त्यत्तिकै बिजी छु। हाम्रो आफ्नो कम्पनीको कामहरू पनि त धेरै छ। अब अलि छिटो छिटो मिलाएर आएछु। हस् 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 हस्, छिट्टै भेटौँला। हस्, ओके, बाई बाई।
डाक्टर सङ्गीता जीवनलाई नयाँ रूप दिन्छन्। सङ्घर्षको कथा।
बाबु नगर्नु न बाबु, के गरेको?
मिलन्जेलको माया बिछोडिएपछि बिस खुर्खुरो घर पास गर्दै कुरा बुझिस्।
नगर्नु न बाबु, नगर्नु न बाबु, नगर्नु न बाबु, नगर्नु न बाबु, नगर्नु, मैले के गरेको छु? नगर्नु न तेरिका, नगर्नु न
को डन भन्थिस् नि, अब चिनिस् होला।
ए बुढा, नगर्नु बाबु, नगर्नु न बाबु, मैले के गरेको छु र?
होला नि।
नगर्नु न बाबु, नगर्नु बाबु, नगर्नु बाबु, नगर्नु बाबु,
मिलन्जेलको माया, मिलन्जेलको माया, मिलन्जेलको माया बिछोडिएपछि बिस।
डाक्टर सङ्गीता जीवनलाई नयाँ रूप दिन्छन्। सङ्घर्षको कथा अटल बाचा।